मलाई हरेक चिजसँग प्रेम छ। फुल, कलर्स, रोमान्स अनि रोमान्टिक फिल्म्स जसमा हिरोइन स्लो मोसनमा फर्केर हेर्छे। जब हिरो उसको प्रेमिकालाई फर्केर हेर्छ। मलाई थाहा छ एक दिन मेरो जिन्दगी एकदमै बदलिन्छ। हो, यस्तै नै हुन्छ हरेकको जिन्दगीमा। जब सूर्यको पहिलो किरण सपना देखाउँछ, जब मदहोस हावामा सङ्गीत सुनाइदिन्छ, मौसम चञ्चल चञ्चल हुन्छ। सप्तरङ्गी सपनाहरू झुलामा झुल्न थाल्छन्। उमेरको यस्तो मोडमा सब थोक यस्तै नै लाग्छ। कोही अन्जान हाम्रो जिन्दगीमा आउँछ र आफ्नो जिन्दगीभन्दा पनि ऊ प्यारो लाग्छ। सायद यही नै प्रेम हो। मेरो मन भन्छ एक दिन सपनाको राजकुमार मनको किनारा भएर आउँछ र डोलीमा चढाएर लिएर जान्छ। मेरो राजकुमार थाहा छैन कस्तो हुन्छ। कहीँ न कहीँ कोही न कोही भगवानले मेरो लागि पनि पहिलो माया लेखिदिएको होला नि।
पहिलो माया हो मेरो,
पहिलो माया हो मेरो।
प्रिया दिदी, you are late. You are late. 1, 2, 3, 4, 5, 6, 7.
होइन मोरा हो, प्रिया आउन नपाइकन किन दुःख दिएका हँ?
भागो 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 भागो।
आमा, आमा, थाहा छ तपाईँलाई, यसपल्ट पनि मैले तपाईँलाई पशुपतिनाथको चन्दन ल्याइदिएकी छु।
हो र?
अब मजाले तपाईँले मलाई विस गर्न सक्नुहुन्छ। किन थाहा छ?
किन?
किनकि आज मेरो बर्थडे हो।
कस्तो मेरो शुद्धि पनि। सरी छोरी, अब त मलाई यस्तो लाग्न थालिसक्यो, संसारभरिको सबैभन्दा खराब र भुलोकटा आमा त मै हो जस्तो लागिसक्यो।
अह, यो हुन सक्दैन। मेरी आमा त संसारको सबैभन्दा राम्री, असल र समझदार हुनुहुन्छ।
ह्याप्पी बर्थडे छोरी। म मेरी छोरीको मनको हरेक चाहना पुरा होस् भनेर भगवान्सँग सधैँ प्रार्थना गर्छु।
Thank you आमा। अनि दादा खै त?
हे,
होस्, बाटो बन्द छ।
बाटो बन्द? यो बाटो बन्द भए पनि, जङ्गलको बाटो भए पनि यो सामान आजै पुर्याउनु पर्छ। घुमा गाडी, घुमा, छिटो घुमा। ए, उता बाटो छेकेको छ, यता तरबारले रोकेको छ। कुन चाहिँ सालेलाई कालले कुतकुत्याएछ? एउटा बाउको छोरो हो भने यो बाउराजाको अगाडि आइजे, आइजे साले।
बे, सिद्ध्याइदे यसलाई। केटा भाग, केटा भाग, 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 भाग केटा भाग।
सर नमस्कार। यहाँ फ्याक्ट्रीमा चन्दा नदिएको न्युमा एक हुल केटाहरू आएर सबै सामान लग्न लागे सर।
हो र? मेरो त फुर्सद छैन। ठिकै छ, तपाईँको सहयोगको लागि म यहाँबाट मिलाएर छोरा शरदलाई त्यहाँ पठाइदिन्छु।
I think I'm cute. I know I'm sexy. I've got the looks that drives the girls wild. I've got the moves that really move them. I send chills up and down their spine. I'm just a sexy boy. I'm not your boy toy. I'm just a sexy boy. I'm not your boy toy. I make 'em hot. I make 'em shiver. Their knees get weak whenever I'm around.
Hello.
They see me walk.
Hey, my sweetheart. Now, you have to change your motion towards home.
Why?
No more question, please. It's urgent.
Okay.
I'm not your boy toy. I'm just a sexy boy. I'm not your boy toy. It's your heart out, girls.
Please come on dad, how is it possible? म अहिले कहाँ गाउँ जान सक्छु? यस्तो काम छ यहाँ आफ्नो।
पहिले मेरो कुरा त सुन। हेर, त्यत्रो दुःख गरेर एस्टाब्लिस गरेको त्यो बिजनेस त्यत्तिकै फाल्ने त कुरा भएन नि। अब ऊ बेलामा द्वन्द्व नचर्केको भए त आफैले त्यहाँ बसेर त्यो बिजनेस सम्हाल्नु पर्थ्यो। धन्न म्यानेजर प्रभाकर त्यहाँको लोकल व्यक्ति भएको हुनाले ऊ आफै बसेर त्यो बिल्डिङ र त्यो फ्याक्ट्रीको रक्षा गरिदिरहेछ, नत्र उहिले पड्काइदिइसक्थ्यो त्यो पनि।
होइन ड्याड, अहिले पनि त्यहाँ म्यानेजर छँदैछ क्यारे, उसैले हेरिहाल्छ, म किन जानु पर्यो?
कस्तो कुरा गर्छ यो। आज फ्याक्ट्रीमा चन्दा माग्ने मान्छे आएर तोडफोड गर्न खोजे रे। अब यसको लागि मैले सम्बन्धित ठाउँमा कुरा त गरेको छु, तैपनि यस्तो बेलामा हामीमध्ये एकजना पुग्नु जरुरी हुन्छ। अब यार मेरो फुर्सद भएन, त्यसैले मैले तँलाई पठाइदिन्छु भनेको छु। अब त उतै जाने, 2-4 महिना उतै बस्ने। अब त आफूले पनि केही काम सिक्नु पर्यो नि भाइ, सधैँ यत्तिकै चल्छ?
ओके ड्याड, मलाई हजुर गाडी दिनुहोस्, म त्यही गाडी लिएर जान्छु।
कहाँ आफ्नो गाडी लिएर जाने कुरा गर्छ यो? यसरी दुनियाँको टार्गेट भएको बेलामा आफ्नो गाडी लिएर जान्छ कोही?
अनि म केमा जाने ड्याड? ओहो, यो ड्याडले कहाँ फसायो यार मलाई।
ल ल ल, ओर्लियो ओर्लियो ओर्लियो, कुसुम बस्ती आयो, कुसुम बस्ती आयो।
ओ चना चटपट बदाम, ल ल ल, अमिलो पिरो चटपट, आउनुहोस् आउनुहोस् आउनुहोस्, ल आउनुहोस्। ओ दिदी आउनुहोस्।
के चना चटपटी पिरो बनाउने तपाईँलाई दिदी? ल ल ल, के ल्याउनुहोस् पैसा।
चटपटे बनाइदिनु त। भुजिया यति अलि धेरै हाल्नुहोस्।
के हे त्यो भइहाल्छ। के किचकिच गरे?
के रौ हरे भगवान, कति यति यति हालेको, अलि हाल्नुहोस् न धेरै।
त्यस्तै चाहियो।
अझै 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 अझ हाल्नुहोस्। हे भगवान, त्यो कागती सुँग्ने हो, निचोर्नुहोस् न, अझ निचोर्नुहोस्।
ल ल ल ल
खुर्सानी हालेको खोइ, त्यो हरियो खुर्सानी हाल्नुहोस् त।
ल पख बहिनी, हालिहाल्छु नि।
छी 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 छी, कति लोभी, अलि धेरै हाल्नुहोस्, मजाले फिट्नुहोस्।
भइहाल्छ नि, टेन्सन लिनु पर्दैन। ए
कमसेकम खाएपछि त चटपटीको स्वादले निन्द्रा नै भाग्नु पर्यो नि।
खै काँच काँच, ल आनन्द लिनुहोस्। ल
खोइ चम्चा, चटपटी दिएपछि चम्चा दिनुपर्छ भन्ने थाहा छैन?
थाहा छ थाहा छ।
पानी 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 पानी।
ल पानी माग्ने बेला पिरो खुर्सानी माग्ने, यो हाल ऊ हाल त्यो हाल भन्ने, अहिले पिरो भयो भन्ने, अनि पानी माग्ने।
धात, मेरो त झनै सास गएको। यो सोडा खोला भन्ने आफ्नो ठाउँमा, पानीले पानीको जस्तो अरू काम कसैले गर्न सक्दैन। के कसो चटपटे दाइ, होइन त? भन्नुहोस् कति भयो तपाईँको?
50 रुपियाँ भयो।
हँ, के? मैले यो ठेलाको भनेको होइन, चटपटेको कति भयो भने।
हे तेरिका, मैले पनि भने चटपटेको 20 रुपियाँ भयो, पानीको 30।
पानीको? के पानीको 30? मलाई ठग्न खोजेको? पानीको 30 होइन 20 हो।
ओ म्याडम, हाम्रो रेट यही छ।
हो र, त यो देशको सरकार हो, बडो आफ्नो रेट लाउँछस् साले चना चटपटे। हेर चुसिया उखुको खोस्टा, एक लपेटा लगाइदिउँ। 20 रुपियाँ माललाई 30 रुपियाँ भनेर ठग्छस्।
अरे म्याडम, जाबो 10 रुपियाँको लागि यत्रो किचकिच।
के रे के रे, जाबो 10 रुपियाँ? तँलाई चोर।
के रे चोर?
अनि के त? मदर फदर, 20को माललाई 30 लिने, तँ चोर नभए अरू को हुन्छ त? पैसा फिर्ता ले।
के भन्ने अब, कस्ता कस्ता मान्छे आउँछन्।
ए बढी बोल्ने होइन है, खुर्क 60 रुपियाँ दिने, नत्र फेरि।
ए झिक्दैछु नि, कति हात्ती। ल यही होइन त। कुरकुरे बैस लागेछ क्या यो केटीलाई?
के टुवा परे, कहिले मान्छे देखाएको छैन?
सुन्नुहोस् त,
भन्नुहोस् त,
मलाई सहयोग गर्न सक्नुहुन्छ?
छिटो भन्नुहोस्, मसँग टाइम छैन।
त्यो म्यानेजर प्रभाकरको घर जाने बाटो कुन होला?
हुलिया हेर्दा त सहयोग गर्ने खालको त छैन, तर पनि ठिकै छ।
के सोचे यिनले?
ल सुन्नुहोस्, यो बाटो तपाईँ सिधै जानुहोस्। सिधै गइसकेपछि तपाईँले दो बाटो भेट्नुहुन्छ। दो बाटो नेर पुगेपछि तपाईँ देब्रेतिर लाग्नुहोस्। देब्रेतिर लागिसकेपछि तपाईँले एउटा स्कुल भेट्नुहुनेछ। स्कुल लिएर पुगेपछि तपाईँले तीन तीनवटा बाटो भेट्नुहुनेछ। तीनवटा बाटोको अगाडि गएर पूर्वतिर फर्किनुहोस्। पूर्व फर्किसकेपछि फेरि सिधै देब्रे लाग्नुहोस्। देब्रेतिरको बाटो गइसकेपछि फेरि तपाईँले एउटा उकालो भेट्नुहुनेछ। उकालो नेर पुगेपछि फेरि तपाईँले चारवटा बाटो भेट्नुहुन्छ। चारवटा बाटोको अगाडि गएर फेरि तपाईँले देब्रेतिर लाग्नुहोस्। देब्रे बाटोपछि फेरि तपाईँ 4-5 मिनटको बाटोमा तपाईँले अर्को दो बाटो भेट्नुहुन्छ। एउटा बायाँ जान्छ, एउटा दायाँ जान्छ।
दायाँ बायाँ दायाँ बायाँ,
फेरि पनि तपाईँ नसोची देब्रेतिर लाग्नुहोस्। देब्रेतिर गइसकेपछि तपाईँ ठाउँको ठाउँ पुग्नुहुन्छ। मेरो मतलब तपाईँ घरमा पुग्नुहुन्छ।
दायाँ बायाँ दायाँ बायाँ। एउटा कुरा भनौँ, मैले त केही बुझेन, एकचोटि फेरि भनिदिनुहोस् न प्लिज।
उफ, अरे ल सुन्नुहोस्, तपाईँ यहाँबाट सिधै जानुहोस्, सिधै गइसकेपछि एउटा स्कुल भेट्नुहुन्छ, स्कुलबाट तपाईँ चारवटा बाटो हुन्छ, चारवटा बाटो गइसकेपछि तपाईँ देब्रेतिर लानुहोस्, देब्रेतिर गइसकेपछि फेरि उकालो आउँछ, उकालो पछि तपाईँ फेरि दुईवटा बाटो आउँछ, दुईवटा बाटो पछि तपाईँ फेरि पनि देब्रे बाटो लानुहोस्, देब्रे बाटो गइसकेपछि तपाईँ सिधै जानुहोस्, सिधै गइसकेपछि फेरि तपाईँ ठाउँ ठाउँ पुग्नुहुन्छ। बुझ्नुभयो? अब सम्झिनु होला नि। तपाईँ यहाँबाट सिधै जानुहोस्, सिधै गइसकेपछि तपाईँ एउटा स्कुल भेट्नुहुन्छ, स्कुल भेटेपछि तपाईँ फेरि देब्रेतिर लानुहोस्, देब्रेतिर गइसकेपछि तपाईँ चार बाटो भेट्नुहुन्छ, चार बाटो गइसकेपछि तपाईँ फेरि देब्रेतिर लानुहोस्, देब्रेतिर गइसकेपछि तपाईँ उकालो पुगेपछि तपाईँ फेरि दुईवटा बाटो भेट्नुहुन्छ, दुईवटा सिधै जानुहोस्, सिधै गइसकेपछि देब्रे। अब त बुझ्नुभयो होला नि? बुझ्नुभयो?
अब त बुझे पनि नबुझे पनि सबै बुझेँ, दायाँ बायाँ त्यही त हो नि। त्यो।